दर्शकवृन्द नमस्कार। नागरिकपोस्ट.कमको नागरिक आवाजमा यहाँहरूलाई स्वागत छ। आज मसँग हुनुहुन्छ ज्योतिषी एवं तान्त्रिक वैद्यका तथा लोक खैँजडी भजनका लोक गायक मधुसुदन भण्डारी र म छु तपाईँहरूको साथमा सबु बस्नेत। आउनुहोस्, हामी उहाँसँग केही कुराकानी गरौँ। ज्योतिषी एवं तान्त्रिक वैद्य र लोक खैँजडी भजनसँग सम्बन्धित कुराकानीहरू गर्नको लागि हामी उहाँसँग छौँ आज। आउनुहोस्, हामी उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्त नमस्कार र नागरिक पोस्ट.कमको सबु बस्नेतलाई उच्च सम्मानका साथ म मुरीमुरी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँलाई सम्बोधन गर्दाखेरि तपाईँ त ज्योतिषी एवं तान्त्रिक वैद्य, साथमा लोक खैँजडी भजनको लोक गायक पनि हुनुहुन्छ। यस अर्थमा तपाईँलाई सम्बोधन गर्दा गुरु भनेर गरिन्छ कि सर भनेर, के छ यो गुरु र सरमा के फरक छ अलिकति?
होइन, प्रायः जसो धेरै मानिसहरूले चाहिँ मलाई अब गुरुजी नै भनेर बताउँछन्।
हजुर हजुर
अब हजुरको धेरै जसो मान्छेहरूले चाहिँ उहाँ भजन गाउने भाइ, लोक खैँजडी भजन गाउने भाइ भनेर धेरै मानिसहरूमा चाहिँ यो प्रभाव परेको छ। र मैले भजन गाएको पनि अहिले 30-35 वर्ष भइसक्यो।
हजुर।
र मैले लोक तान्त्रिक सम्बन्धी काम गरेको चाहिँ मैले 30-31 वर्ष भयो। ज्योतिष सम्बन्धी काम गरेको 10-11 वर्ष चान्चुन भयो र वैद्य सम्बन्धी काम गरे पनि 11 वर्ष चान्चुन भयो। र
अनि गुरुजी, यो ज्योतिष शास्त्र तथा तान्त्रिकमा चाहिँ के भिन्नता छ, के हो यो भनेको?
यसको छुट्टा छुट्टै पाटोहरू छ। ज्योतिष सम्बन्धी भने छुट्टै हो, तान्त्रिक सम्बन्धी भने मन्त्रद्वारा गर्ने कामहरू हो, ज्योतिष सम्बन्धी भने हिसाब सम्बन्धी कामहरू भयो, दिन दशा ग्रहहरू सम्बन्धी काम हो।
हजुर
वैद्य सम्बन्धी भन्नाले यसको चाहिँ जडीबुटी औषधिहरू सम्बन्धी, ग्यास्ट्रिक, गानो गोला, वायु विकार, छोपा, काम्ने, झस्किने, तर्सिने, बेहोस हुने, ढल्ने र यसले चाहिँ अब हाम्रो के अरे चाहिँ टाउकोहरू दुख्ने, पुरानो पुरानो ग्यास्ट्रिकहरू सम्बन्धी रोगहरू भए, त्यसमा चाहिँ फेरि अब पित्तथैली पत्थरी, किडनीमा पत्थरीहरू भएको, पाइल्स दिशाबाट रोग, रगत जाने रोगहरू, हर्सा रोगहरू भयो र विभिन्न सुन्निने फुलिने महिला दिदीबहिनीहरूको सेतोपदरहरू जाने र रगत बग्ने र धेरै पुरुषहरूमा पनि पेटहरू फुल्ने, सुन्निने, यस्तो छोप काम्ने, बेहोस हुने, ढल्ने यस्ता रोगहरूलाई चाहिँ मैले यहाँबाट निवारण गरिराखेको छु। अहिले यो चान्चुन काम गरेको, यो चाहिँ उपचारमा लागेको चाहिँ मेरो 2045 सालदेखि म सुरु गरेको हो। 18-19 वर्षको थिएँ त्यतिखेर नै मैले तान्त्रिक सम्बन्धी गरेर चाहिँ 31 वर्ष हो। ज्योतिष सम्बन्धी काम गरेर चाहिँ 10-11 वर्ष भयो अहिले चान्चुन। 10-11 वर्ष चान्चुन चाहिँ त्यो ज्योतिष र वैद्य चाहिँ सँगसँगै वैद्य गुरुहरूसँग सिकेर हाम्रो परम्परा आयुर्वेदिक केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ हाम्रो मधु वज्राचार्य महाबौद्धको, उहाँसँग पनि धेरै हामीले यो परम्परा आयुर्वेदिक सम्बन्धीको चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ आयुर्वेदिक चाहिँ यो स्कुल स्कुलमा गएर हामीले जाँच्ने कामहरू पनि गऱ्यौँ र उहाँ वैद्य गुरुहरूलाई जम्मा पारेर हामीले लिएर जाने कामहरू पनि गऱ्यौँ।
हजुर
दुई तिनवटा यहाँ पत्रिकामा पनि मेरो 2061 सालमा नाम निस्केको छ। त्यो पत्रिका अहिले हजुरलाई म यहाँ देखाउन सक्छु र पत्रिकामा पनि मेरो नामहरू आएको छ। र 80जनालाई हामीले लामो सामु गएर पूर्व लामो सामुमा गएर त्यहाँ विद्युत प्राधिकरण अगाडि स्कुलमा गएर हामीले 80जनालाई उपचार, निःशुल्क उपचार पनि गरेर आयौँ। हामीले पत्रिकामा नाम निस्केको छ।
हजुर। त्यहाँ कस्तो प्रकारको उपचार गर्नुभयो?
त्यहाँ चाहिँ अब हाम्रो धेरै साथीहरू जानुभएको थियो। मैले चाहिँ यो चाहिँ तान्त्रिकबाट गर्ने कामहरू 80जनालाई निःशुल्क उपचार गरेर आएको हाम्रो पत्रिकामा।
त्यो 80 जनालाई भन्नुभयो, के भएको थियो त्यसको बारेमा अलिकति खुलस्त पारिदिनुहोस् न।
हजुर, त्यसबारेमा चाहिँ उहाँहरूलाई छोप्ने, काम्ने, झस्किने, तर्सिने, निन्द्राहरू नपर्ने त्यस विषयमा चाहिँ मैले हेरिदिएको थियो त्यतिखेर, तर्सिने, झस्किने त्यो सम्बन्धी।
अनि के उनीहरू अहिले ठिक छन्? अहिलेको अवस्था के छ?
हजुर, उहाँहरूलाई ठिक छ। त्यतिखेर हामीले एक दिने कार्यक्रमहरू त चलाएर आएर हामीले उपचार गरेका हौँ। हामीले प्रेसर जाँच्नेदेखि लिएर गएर विभिन्न वैद्य सम्बन्धी डाक्टरहरू, ठुल्ठुला दरबारमा पहिले जाँच्ने डाक्टरहरूलाई पनि उहाँहरूलाई लिएर गएर हामीले चाहिँ 25जनाको ग्रुप गएर हामीले चाहिँ त्यो आयुर्वेदिकको चाहिँ परम्परा आयुर्वेदिकको चाहिँ हामीले त्यो कार्यक्रम सञ्चालन गरेर आएका छौँ।
भनेपछि त्यहाँ तपाईँको परम्परागत आयुर्वेदिक औषधिले उनीहरूलाई काम गर्यो, तपाईँको ज्योतिष शास्त्रले होइन।
हजुर हजुर, काम गरेर। हजुर, ज्योतिष शास्त्रमा पनि काम गर्छ। ज्योतिष शास्त्रले चाहिँ दिन दशा ग्रहहरू हेर्ने, त्यसको जपहरू, पूजाहरू, पाठहरू गर्ने र कुन कुन ग्रहहरूले चाहिँ एकै दिन भएन, त्यहाँ चाहिँ हामीले हेर्ने काम मात्रै गऱ्यौँ।
हजुर, त्यो सबै काम एकै दिन भयो सर?
अरू पूजापाठ चाहिँ हाम्रो यहीँ आसन कार्यक्रममा अनि घरमा होम सर्भिस हुन्छ। होम सर्भिसमा घर घरमा बोलाउँदाखेरि पनि हामी घरमा गएर उहाँहरूको चिना जन्म नामबाट हेरेर उहाँहरूलाई सही सत्य कुरा हो कि होइन भने त्यो पत्ता लगाएर काम गरिदिन्छौँ। एउटा केस यस्तै रामेछाप यो झाँजुले रातो माटेका पनि केस आएको थियो। एकजना श्रेष्ठ बुढा मान्छे आउनुभएको थियो, 70 वर्षको, पिसाब सम्बन्धी बन्द भयो, हाम्रो पत्थरी भयो भनेर धुलीखेल हस्पिटलबाट पनि 70,000 लाग्छ भनेको केस हामी 600 औषधिले यहाँ ठिक गराएर पठायौँ। उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूको छोराहरूको चाहिँ जनसम्पर्क छ हामीसँग पनि यहाँ।
हजुर।
र त्यसरी हामीले धेरै मान्छेहरू काम गऱ्यौँ। यही ट्याङ्ला फाँटबाट पनि, कलङ्की ट्याङ्ला फाँटबाट पनि 4 हात खुट्टा 4 जनाले बोकेर मान्छे चाहिँ शरीरै नचल्ने भएर ल्याएको पनि हामी त्यो उतिखेर 1 घन्टामा हामी ठिक बनाएर पठाएको त्यस्तो समय पनि छ।
अनि अहिलेसम्म उहाँहरू हुनुभएको हजुरको यो सेवाले चाहिँ उहाँहरू खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी हुनुहुन्छ धेरै जनताको। अहिले करिब करिब मैले यहाँ रेकर्ड पनि मैले राखेको छु, मेरो कपीहरूमा लेखेको छ को मान्छे कति लिएको, को मान्छेलाई कसरी कुन काम गरेको, कुन व्यथाको लागि काम गरेको भने मैले सबै यहाँ रेकर्डहरू राखेको छु। र अहिलेसम्म 25,000 जना जतिको मैले उपचार गरेको छु।
हजुर
र धेरै मानिसहरू चाहिँ अहिलेसम्म मलाई यस्तो भयो भनेर कुनै कम्प्लेन गर्न चाहिँ आएको छैन। मैले हुनेसम्म सबैको कल्याणै गरिदिएको छु।
हजुर।
हुनेसम्म अलिकति लिएर भने नहुनेसम्म चाहिँ त्यत्तिकै पनि मैले गरिदिइरहेको छु। ठुलो धेरै चार्ज लाग्ने भनेको हामीले यहाँ 10,000 भन्दा माथि लिए कुनै समयमा पनि लिएका छैनौँ।
अनि तपाईँको यो दैनिक, हजुर
10,000भन्दा मुनि नै लिएर 3,000, 3,500, 4,000, 5,000, 4,500सम्ममा हामीले यहाँ ठिक बनाएर बिरामीहरू अहिलेसम्म उपचार गरेर लाभ लिएर गएका छन्। र मैले उपचार गरेका बिरामीहरू देश विदेशमा पनि बसिराख्नु भएको छ र उहाँहरू अहिले चाहिँ अस्ट्रेलियामा, अमेरिका, युके, अब मलेसिया, दुबई, कतारमा पनि उहाँहरू हुनुहुन्छ। र धेरै मैले उपचार गरेका भाइ बहिनीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू अहिले पनि देश विदेशमा धेरै हुनुहुन्छ। र उहाँहरूको अहिले पनि यस्तै उपचार गरेर मेरो यो हुनेसम्म सबैको कल्याण गरौँ, सबै चुला आबल, सबै निरोगी होस्, सबलाई शान्ति होस् भन्ने भावना बोकेर म आएको छु। र अझै पनि यो देशको लागि मुलुक
हजुर, मैले तपाईँलाई एकैछिन रोक्न चाहेँ। अनि यो तपाईँको दैनिक चाहिँ यहाँ कति जति मान्छेहरू आउनुहुन्छ उपचारको लागि?
यहाँ दैनिक अब यस्तो हुन्छ, यहाँ कोही बेलामा चाहिँ एकदम चाहिँ अब 10-12 जना, 12-15 जना भिडभाड पनि लाग्छ।
अनि कस्तो?
कोही बेला चाहिँ तपाईँ 5-7 जना, 6-7 जना, 2-3 जना कहिले पनि टुट्दैन, यहाँ आइरहन्छ। बढी चाहिँ मेरो होम सर्भिस हुन्छ, मैले घर घरमा पनि बोलाउँछन्, घर घरमा जानुपर्ने हुन्छ।
ए धेरै राम्रो। हजुर। अनि तपाईँले अहिले यो जुन कस्टको कुरा गर्नुभयो, जुन पैसाको हामी धेरै पैसा लिँदैनौँ, 10,000सम्म हो धेरै भनेको भन्नुभयो होइन, कस्तो बिरामीलाई चाहिँ तपाईँ 10,000 लिनुहुन्छ र कस्तो बिरामीलाई चाहिँ सबैभन्दा न्यूनतम भने?
त्यसले गर्दा हो के संसार। के संसारको हुन्छ यो चाहिँ, जस्तै दिन दशा ग्रहहरू अब चिना हेर्नु पऱ्यो भने चिनाको अहिले हामीहरूको ज्योतिषहरूको रेट 551 रुपियाँ छ जो हेरेको। जस्तै चिना बनाएको हामीले 1000 रुपियाँ लिएको छ। पहिला 200ले पनि मैले 500 200 रुपियाँ रेट लिएर 500वटा चिना बनाएर मैले यहाँ दिएको छु धेरै भक्तजनहरूलाई। र अहिले चाहिँ मैले चाहिँ के भन्दाखेरि चाहिँ अब चिना एउटा हेर्दाखेरि चाहिँ 551 हो त्यसको रेट, र अहिले चिना बनाउँदाखेरि चाहिँ 1000 रेट हामीले लिएका छौँ। कसैले चाहिँ खुसी भएर 2000 2500 पनि दिन्छन् हामीलाई, तर यति नै ल्याउँछ भने हामी त्यो माग्दैनौँ। तर दिन दशक ग्रहहरू जप गरेर त्यसो पूजापाठहरू गर्नको लागि चाहिँ 3500 4000 4500 5000 भन्दा हामीले बढी लिएका पनि छैनौँ र लिँदैनौँ पनि। र अनि ठुल्ठुलो त्यसैमा प्लस गरेर औषधिहरू दिनु पऱ्यो भने के संसारको चाहिँ बिरामी त्यही अनुसारको बिरामी आयो भने चाहिँ हामीले अब अलिक बढी खर्च गर्नुपर्ने छ भने 10,000सम्म गर्छ।
हजुर। जस्तो कस्तो प्रकारको बिरामीहरूलाई चाहिँ त
जस्तै हर्ष दिशाबाट रगत जाने रोगहरू भयो, नसाबास सम्बन्धी, युरिक एसिड सम्बन्धी भयो, पित्तथैलीमा पत्थरी, किडनीमा पत्थरी भएको, जस्तै जन्डिस पहेँले रोगहरू भयो।
किडनीमा पत्थरी भएको पनि तपाईँले औषधि खाएर?
हो यो अल्ट्रासाउन्ड गरेर यसको चाहिँ रिपोर्ट हेर्ने, पहिला 2 महिना औषधि खानिदिने, यसले ट्याली गरेर हेर्ने, पछि फेरि अल्ट्रासाउन्ड गरेर कति घटेछ, अलिकति रह्यो भने फेरि खुवाउने, नरहे त्यत्तिकै जान्छ, त्यसरी हेर्ने हो, त्यसरी दिने हो, निको हुन्छ।
ए निको हुन्छ। अनि त्यसपछि पत्थरी रहँदैन पेटमा?
धेरै मान्छेहरूको यहाँ रेकर्ड छ हजुरको। र ती काम गरेका मान्छेहरू अहिले 13 mmसम्मको पनि किडनीमा पत्थरी भएको मैले नै औषधि दिएर यहाँ ठिक भएको व्यक्ति पनि यहाँ टिकट काउन्टरमा यहाँ टिकट काट्नुहुन्छ, एकजना खनालजी हुनुहुन्छ अर्घाखाँचीतिरको, उहाँको पनि उपचार मैले नै गरिदिए हो।
त्यसपछि पत्थरी रहँदैन त पेटमा?
तर 4000को औषधिले उहाँलाई ठिक भयो किडनीको पत्थरी।
हो, त्यसपछि पत्थरी रहँदैन त्यसो भए पेटमा।
हजुर आयुर्वेद रहँदैन। हजुर हजुर
एकचोटि त्यो औषधि खाइसकेपछि जस्तो अपरेसन पछि त पत्थरी फेरि फेरि पनि हुने सम्भावना बढिरहन्छ भनिन्छ
होइन, त्यो वर्ष तपाईँको यस्तो आरबिआरमा भर पर्छ धेरै कुराहरू।
हजुर।
हामीले तिलको अचार र दुध सँगै खानु हुँदैन। र यसमा अब अलिकति हजुरले सोधिहाल्नुभयो, म यो रोगै नलाग्ने शब्दहरू पनि अलिकति यहाँ प्रयोग गर्छु हजुरहरूलाई। र सम्पूर्ण हाम्रो मुलुकमा हुनुभएका नेपाली दाजुभाइ, बुवा आमा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्णलाई यो विद्याको खाँचो छ, आवश्यक छ। हामी 4 बजेपछि दही मही स्प्याट यस्तो चिसो चिजहरू फ्रिजमा राखेको नखानु होला। त्यो खानाले बेलुका राति नुहाउनाले, नुहाइधुवाइ गर्नाले नसाको रोगहरू यसले निस्किन्छ, ज्वरोहरू आउने, घाँटीहरू दुख्ने, टन्सिलहरू हुने यो समस्या आउँछ। सकभर बेलुका ननुहाउनु होला, बिहान नुहाउनु होला। र सूर्य उदय हुनुभन्दा 48 सेकेन्ड अगाडि उठ्नु भनेर शास्त्रले पनि बताएको छ। 48 सेकेन्ड अगाडि उठ्नु होला, बेलुका अलिकति चाँडो सुत्ने, बिहान अलिकति चाँडो उठ्ने, त्यो सम्भावना, त्यो काम गर्नु होला। सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले रोगै नलाग्ने कुराहरू अनि संसारमा धेरै कुराहरू अनि जनचेतनाको कमी भइरहेछ। अहिले सहर बजारमा त यस्तो मिडियाहरू धेरै आइरहेछ, भित्रभित्र गाउँ गाउँमा चाहिँ अब मानिसहरूले चाहिँ एउटा मेडिकल सम्बन्धी औषधि प्रयोग गर्न पाएन, यो जीवनजल खान पाएको छैन, कपडा राम्रो लाउन पाएको छैन, खाना राम्रो पाएको छैन, त्यसले गर्दा धेरै अशिक्षित पनि छन्। यही के अरे चाहिँ हाम्रो नागरिकपोष्ट.com च्यानल मार्फत यो सम्पूर्ण ठाउँमा यही सन्देश चाहिँ हाम्रो मुलुकभरि यही सन्देश जाओस् र राम्रो कुराहरू सिक्नुपर्ने छ। आफूभन्दा ठुलालाई मान गर्नु, सानालाई माया गर्नु, दुखी गरिब असहायहरूलाई सहयोग गर्नु र रोगीलाई औषधि दिनु। मैले बुझेको कुरा यति नै हुन्। र
अनि सर यो के यो अहिले चाहिँ जुन यो तान्त्रिकहरूले चाहिँ एक प्रकारको समाजमा तान्त्रिक भनौँ या यो ज्योतिषशास्त्र भनौँ होइन, यो हुन्छ नि तान्त्रिकको अर्थ चाहिँ अलिकति सङ्कुचन भएको जस्तो होइन, अलिकति उनीहरूले गर्दाखेरि चाहिँ अलि अराजकता मचाएको जस्तो कता कता भान भइरहेको पाइन्छ त्यस्ता।
यो अब यो जो अहिले यो तान्त्रिक सम्बन्धीमा चाहिँ विभिन्न खालका चाहिँ के अरे चाहिँ चाहिँदा नचाहिँदा चाहिँ अनावश्यक कुराहरूलाई लिएर चाहिँ मानिसहरूले चाहिँ अब यसलाई विकृतितिर निम्ताइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ अब तान्त्रिक भनेको एउटा सत्य हो र त्यो मन्त्रद्वाराबाट मन्त्र सिद्धि गरेर गर्ने कामहरू हुन् र त्यो मन्त्रद्वाराबाट मात्रै नै सम्पूर्ण रोगहरू निको हुन्छ। र 1 लाख ओम शब्द विष्णु नारायण कृष्ण माधव मधुसूदन हरि नरहरि राम गोविन्द दधिवान यो 10 नाम 1 लाख जप्यो भने त संसार रोग शरीरदेखि मुक्त हुन्छ र निवारण हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ तान्त्रिकलाई अहिले विभिन्न मानिसहरूले शास्त्रमादेखि बेगर तान्त्रिक विधानदेखि बाहेक अरू विधानहरू विधि चाहिँ अलिकति उल्टो काम गरेर मानिसहरूलाई चाहिँ अलिकति निराश गराइरहेको समय छ। र सत्य यथार्थ तान्त्रिक गऱ्यो भनेदेखि चाहिँ सम्पूर्ण तान्त्रिकबाट पनि रोगहरू निको हुन्छ र तान्त्रिकको विधान यिनै हुन्। र त्यस पछाडि वैद्यका कुराहरू आए। वैद्यमा चाहिँ धेरै औषधि मुलुक जस्तै सिस्नो काटेर मानिसहरूलाई लगाइदियो भने सिस्नोले पोल्छ, मान्छे उफ्रिन्छ र त्यस्तै गरी यो बिस्तारै लाग्दै जान्छ। यो वैद्य औषधि चाहिँ बिस्तारै लाग्दै गर्छ, त्यसले निवारण गर्छ। मेडिकल सम्बन्धी औषधि त्यसले चाहिँ डाउन गराउने हो, त्यसलाई समय लाग्छ र हामीले दुवै गराउनुपर्छ। हामीले ज्योतिष सम्बन्धी भनेको चाहिँ हामीले दिन दशा ग्रहहरू आफ्नो कस्तो छ, आफ्नो कुल वायु पितृहरू कति बिग्रिरहेछ र वास्तुशास्त्र अनुसार हाम्रो खाटहरू बेडहरू कता राख्नुपर्ने हो र त्यस पछाडि हामीले चाहिँ दराजहरू कता राख्नुपर्ने हो, हाम्रो पूजा कोठाहरू कता राख्नुपर्ने हो, हामीले भोलि घर बनाउँदाखेरि घर गडेरीहरू कस्तो ठाउँमा बनाउनु पर्ने हो, त्यसो घर गडेरीहरूको माटो हेरेर ज्योतिष सम्बन्धमा चाहिँ त्यस्ता कुराहरू आउँछ। दिन दशा ग्रहहरूको चाहिँ यसको पूजापाठहरू गर्ने, आफूले कुन समय चलिरहेको छ, कति वर्षमा घर बनाउने, कति वर्षमा जग्गा जोड्ने, कति वर्षमा देश विदेश जाने, कति चाहिँ छोराछोरीबाट माया प्रेम पाउने कि नपाउने र परिवारबाट माया प्रेम पाउने कि नपाउने, त्यस्ता कुराहरू चाहिँ ज्योतिष शास्त्रबाट र वर्णन गरिएको छ।
हजुर हजुर।
ती शास्त्रहरूमा आउँछ, त्यो छुट्टा छुट्टै पाटाहरू छ।
भनेपछि तपाईँको भनाइको तात्पर्य मैले बुझेँ, ज्योतिषशास्त्र समाजमा एकदमै महत्त्वपूर्ण मानिन्छ छ पनि होइन, तर केही केही चाहिँ केही हदसम्म चाहिँ अब यो ज्योतिषशास्त्र यो अब यसमा पर्छ कि पर्दैन म त्यतातिर पनि गएँ है।
एकदम महत्त्वपूर्ण छ। हजुर।
धामी झाँक्रीहरू हुन्छ नि।
धामी झाँक्री भनेको मैले पनि यो तान्त्रिक भनेको म पनि धामी झाँक्री हो।
हजुर
धामी झाँक्री भने चाहिँ तपाईँको के भने मन्त्रद्वाराबाट गर्ने काम। योभन्दा 25-30 वर्ष अगाडि चाहिँ अब यस्तो धेरै हस्पिटलहरू आएको थिएन, त्यहाँ जान सक्ने चाहिँ त्यस्तो जनचेतनाहरू पनि थिएन, हस्पिटलहरू नजिक थिएन, गाउँ गाउँ भित्रभित्र चाहिँ यस्तो मन्सेर धामी बसेर ढ्याङ्ग्रो ठोकेर माला लगाएर रुद्राक्ष मालाहरू धारण गरेर त्यसलाई चाहिँ अब मन्सिने कामहरू भयो। अनि त्यो रोग अनुसारको वीर कसरी बुझाउने, मसान कसरी बुझाउने, भूत कसरी बुझाउने, जस्तै भूतहरूलाई कसरी चाहिँ मन्साउने र वीरवायु कसरी उतार्ने, खली कसरी खुवाउने, जस्तै आयो भुङ्रा नाचेर खली कसरी खुवाउने, जस्तै सोडा पानी लाउने भन्ने चलन थियो। पानी चाहिँ त्यो पानी भग्ल भग्ल उमालेर त्यो पानीलाई चाहिँ के अरे चाहिँ सोडा पानी लाउने चलन थियो। यो हातखुट्टाहरू झमझमाए पोल्यो भने दिदी अब महिला दिदीबहिनीहरूको चाहिँ त्यो सोडा पानी लायो भनेदेखि ठिक हुन्थ्यो। पहिला त्यस्तो चलन थियो। जस्तै चाहिँ अब त्यो भोक खान आएको, रगत खान आएको चिजहरूलाई कति औषधि गर्दाखेरि पनि धामी के हस्पिटलको औषधिहरू खाँदाखेरि पनि ठिक नभएर त्यस्तो मन्सिसकेपछि ठिक हुने त्यस्तो चाहिँ तान्त्रिक विधिहरू पनि छ धेरै, त्यसबाट पनि निवारणहरू हुन्छ। तर सही सत्य कुरा पत्ता लगाएर मात्रै काम गर्नुपर्छ, हो कि होइन। र त्यो
हो, त्यो सही तथ्य कुरा पत्ता लगाउनु चाहिँ ज्योतिषशास्त्र नै हो।
ज्योतिषशास्त्र नै हो।
हजुर।
हजुर
अनि यससँग सम्बन्धित अन्य कुराहरू पनि मलाई जान्न मन लाग्यो होइन। अब तपाईँले यो काम गरेर बस्नुभएको धेरै लामो समय भइसक्यो भन्नुभयो अगाडि नै है।
हजुर हजुर। मैले यो 2045 सालदेखि काम गरेको हो तान्त्रिक सम्बन्धी, यो धामी झाँक्री सम्बन्धी।
हजुर
यो चाहिँ मैले अहिलेसम्म 31 वर्ष भयो, म यसैमा सन्तुष्ट छु। बेला बेलामा चाहिँ मैले 3-4 ठाउँमा जागिर पनि खाएँ। यहाँ त खरेल हुँदाखेरि चलचित्र विकास बोर्डमा पनि म सेक्युरिटी गार्डमा थिएँ र प्रसादी एकाडेमी कलेजमा पनि मैले 3-4 वर्ष त्यहाँ जागिर खाएँ र चाइनिज क्याम्प थियो बेलखुमा, त्यहाँ पनि 3-4 वर्ष जागिर खाएर मैले छोडेको हो।
हजुर
र अहिले पनि यो हालसाल अहिले म डियरवाक सिपल स्कुलमा यो इतिहास सम्बन्धी यही भजन टिचर हो, म भजन सिकाउँछु विद्यार्थीहरूको लागि 6, 7, 8, 9, 10 लाई। र त्यहाँ सिकाएर अहिले चाहिँ केही दिन ग्यापको लागि म यहाँ बसेको छु। उहाँहरूले फेरि बोलाउने बित्तिकै म तुरन्त स्कुलमा पनि जानुपर्ने हुन्छ। र मेरो चाहिँ पेसा यही हो। म।